Welcome to my YouTube channel है। सबजनालाई welcome छ मेरो अर्को भ्लगमा। सबजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है त। मैले तल खोला जाँदैछु भाइसँग।
हामी पनि आइपुग्यौँ खोलामा।
हो, तल खोला पुगेपछि देखाइदिन्छु है त।
हेलो हेलो गाइस,
अनि बाटोको सिनहरू पनि देखाइदिन्छु। हाम्रो गाउँघर यस्तो छ है पुरा
ल अस्ति भर्खर पिच भएको बाटो नयाँ नयाँ
पिच भएको बाटो, नयाँ नयाँ होइन। पहिले हामी कुवा थियो त एउटा, खोइ यहाँ कुवा,
यहाँ माथि थियो, अहिले
यहाँ कुवा थियो पहिला, कुवाको पानी खान आउँथ्यौँ।
नुहाउनु पनि थियो
डाँडामा पानी नुहाउँदाखेरि होइन, यहाँ लिन आउँथ्यौँ। यो बाटो त अस्तिसम्म खनेको थिएन त हौ।
बनेको छ। भन्नु त धेरै पहिला नै खनेको हो।
यहाँ माथि उयो बरको बोटको बाटो यहाँ पर्छ पहिले।
सानो बाटो
गुराँस फुलिरहेछ
पाइप अनि सिधै पाइप
यसरी, कस्तो राम्रो देख्दो रहेछ है गुराँस त। अब म चाहिँ अलिकति उँधो पुगेपछि देखाउँछु है त। अहिले एकछिन बाटो।
बन्द
ल हामी चाहिँ अहिले च्यान डाँडा आइपुग्यौँ है। जङ्गलै जङ्गल छ यस्तो। यहाँ माथि च्यानहरू कपुतानहरू छ। अनि हाम्रो भाषाबाट चाहिँ कपुतान भन्छ होइन, अब बुझ्नेले चाहिँ च्यान भनेर बुझ्छ होइन, मान्छे गाड्ने ठाउँ भनौँ न।
हो।
हामी यहाँ चाहिँ सिधै यस्तो ओह्रालो, योभन्दा पनि डेन्जर ओह्रालो छ नि है तल।
तल एकदम ठुल्ठुलो भिडहरू छ।
ऊ माथिदेखि आएको हेर्दा चाहिँ नजिक छ, तर अब टाढै छ।
धेरै तल आइसक्यो।
तेरो बाजेको त चित्रै बनाएको छ कि बडाउको हो।
होइन, बढाउँदो हुन्छ त हो, बिरालेको होला
तलतिरको जोडी
तल बाजेको
बाजे बोजू हो। ए
तल
बडाउको यो बाजे बोजूको यो यहाँ त जोडी नै रहेछ नि त होइन।
त्यो उता राख्नुहुन्छ
हाम्रो पनि त्यहाँ जोडी नै त रहेछ।
सब जस्तै हो लिङ्कहरू
मर्दान छुट्टै सँगै होस् होइन। कपुतान
यो पनि च्यानहरू छ यो त धेरै पुरानो च्यानल हो।
ए यहाँ पनि धेरै पुरानो हो यो त।
सबै
ए यो चाहिँ घर नबनाएकोहरू ढुङ्गा मात्रै लाग्यो यहाँ सबै।
सेतो मटियाहरू। मलाई थाहा छैन यार यो नयाँ रोड खनेको।
मस्त हावा चल्यो हो त्यो।
म देखाइदिनँ तल भ्युवर्सहरूलाई।
तल
यहाँ चाहिँ नयाँ नयाँ रोड खनेको थाहा पनि छैन। कहाँ जाने बाटो हो? सोलमा निस्किन्छ होला यहाँ।
तल रोड खनेको रहेछ।
यो पर चाहिँ म्याङ्लोङ जाने बाटै सरकार छ। खालि यहीँ तल त नि हो त, यहीँ तल
म्याङ्लोङ जाने बाटो सर
Let's go.
बाटै देख्दैन होला भिडियोमा त।
यो चाहिँ गाइस अलिकति ठुलो भिड छ यहाँ। म चाहिँ अहिले त्यही ठुलो भिड भएको ठाउँमा जाँदैछु। लगभग यो भिडको इन्डिङ पोइन्टतिरै। गाइस यस्तो छ ठाउँ चाहिँ। तल बस्ती चलाउँदै हुनुहुँदो रहेछ एकजना बाजे। यस्तो छ तल गाउँ छ एउटा, खाल्ले भन्छ यो ठाउँलाई चाहिँ। गाउँघर सुनसानै छ। अब हामी यहाँ हुँदै यता तल खोला जान्छौँ। गाइस अहिले चाहिँ यहाँ छ बाइक, अब हामी बाइकमा जान्छौँ यहाँबाट तल चाहिँ, किनकि हिँडेर जान सकिँदैन, धेरै तल छ। त्यही हो। फाइनल गाइज हामी चाहिँ अहिले खोला, लम्बु खोला आइपुग्यौँ होइन। बाटो त के भन्नु है, बाटोको बारेमा के भन्नु चाहन्छस्?
ए बाटो त यस्तो खतम यस्तो खतम है। माटो मलाई पछाडि बस्नुलाई त माटो धाउ धाउ बस्तिर हात देखाइँदैन त्यहाँ।
यहाँ मेरो हात हेर्न सक्नुहुन्छ, यो चाहिँ ह्यान्डलको पुरै हातमा होइन, पछाडिबाट प्रेसर आउँछ नि त, बडीको प्रेसरले यस्तो बनाएको छ हातै।
गर्मी हुँदो रहेछ
यहाँ छ बाइक। यो त पिङ्वा खोला यता तिमी ध्यानपूर्वक हिँड है, ध्यानपूर्वक।
पुल।
ढुङ्गामा टेक्दाखेरि हेरेर टेक, मोबाइलमा नहेर्दा पनि हुन्छ त हेर। ढुङ्गामा
यस्तो डेन्जर पुल छ यो, फेरि खुट्टा मोड्यो कि जान्छ फेरि। कहाँ खेल्ने भनेको? उहाँ
जसले पनि यो पुल बनाएर राम्रो गर्यो।
कहाँनिर कहाँ खेल्ने भनेको?
अलिक धेरै अलिक अगाडि हो, 2 मिनट अगाडि। आजको दिन फुल एडभेन्चर।
खोला नाला काँडा डाँडा भाँडा सब छिरे आइपुग्यो।
सब छिरेर हामी जङ्गल छिरेर म
आहा आहा,
चिसो मान्ने कि चिसो भनेको तर धेरै चिसो
चिसो छैन, ठिक्क छ, किनकि अहिले गर्मी भइरहेछ नि त।
माथि पुगेर गर्नु ल अब एउटा गाइस, यो चाहिँ हाम्रो पिङ्वा खोला होइन, एकदम पिसफुल ठाउँ छ, एकदम चिल ठाउँ छ, बगिरहेको छ।
अहिले चाहिँ हामी होइन पौडी सौडी खेलेर एकछिन घाम तापेर अब खानाको तयारी गर्दैछु है त। ओ दोस्तले त्यहाँ खाना बनाउँदैछ, चुलो बनाउँदैछ होइन। अन्त यहाँनिर हो नि त हाम्रो चुलो, यहाँ छ हाम्रो उयो चाहिँ खानेकुराको बन्डिल, पचास सट्टा यस्तो लिएर हाल्ने स्वाट। डाँडा भाँदैछ केटोले, खोला डाँडा पाखा भिर पाखा खोला नाला भन्छ यसलाई चाहिँ।
अब दामी चलिरहेको छ, फुल देखाइदिएन दामी।
फुलहरू छ यस्तो राम्रै। खानेकुरा चाहिँ यहाँ छ है त, सट्ट खानेकुरा नि के होइन, स्पाइसी, कालो स्पाइसी, करेन्ट करेन्ट, हामी पनि करेन्ट हाने हो नि त होइन।
अन्डा चाहिँ फुट्यो गाइस, एउटा
अन्डा चाहिँ फुट्यो र।
बाटोमै फुट्यो कि हो यार।
हाम्रो ड्यु भइहाल्यो होइन, माउन्टेन ड्यु। अनि यहाँ छ अरू हाम्रो चाहिँ हाम्रो भाँडा पकाउने भाँडा, कालो भाँडा भन्छ यसलाई, कालो भाँडा होइन, यसलाई कालो भाँडा भन्छ।
हामीले बाटै पकाउनु पर्छ। ए हामीसँग यो छ त हौ, अघि भन्नु पर्दैन होला नि।
फेरि एउटा लाइटर चाहिँ त्यो त
रातो रातो मजाले गयो।
फेरि पर ढुङ्गा फुटाउँदै हुँदो रहेछ, माछा मार्दै रहेछ, के को ढुङ्गा फुटाउँदै हो?
ढुङ्गा चाहिँ त मर्दैन त्यसरी माछा मार्ने
त्यो माछा मारेको हो नि, माछा एउटा दुइटा मागौँ न गएर।
चाउचाउमा विचार गर्ने।
दिन्छ कि दिँदैन तर पर हुनुहुन्छ।
यहाँ लोकल तरिकाले माछा मार्ने कार्यक्रमहरू
चिनेकै मान्छे तारे दाइहरू हो क्या हो?
फालेको दाइहरू हो क्या। फाइनली आगो चाहिँ बलिसकेको छ र यहाँ चारवटा अन्डा ल्याएको थियौँ, चारवटा अन्डा ल्याएको थियौँ, जसमध्ये एउटा चाहिँ बाटोमा फुटिहाल्यो।
आगो बलेर पनि अन्डा हालिसक्यो फाइनल्ली होइन। होइन उसलाई के अरे माछालाई चारो भयो अहिले।
माछालाई चारो भयो।
अहिले आगो पनि फाइनली बल्यो होइन, अन्डा पनि उसिन्यो। अब यहाँ हिँड्नको पाल छ। माछालाई चारो, माछा आउँछ कि?
माछाहरू सानो सानो किराहरू आएर खाइरहेछ अहिले चाहिँ। ठिक छ,
घाम अघि त्यहाँ थियो, डुबिसक्यो घाम, अब थोरै छिसमिस छिसमिस देखिरहेको छ होइन, डुबिसक्यो। मेरो यो के हो आँखामा यस्तो निस्केर क्या अप्ठ्यारो भइरहेको छ। यो के निस्केको, यतापट्टि निस्केको छैन, यहाँ निस्क्यो यस्तै। के भएको यो? एउटा चाहिँ टिप्दै नै भएछ, दुइटा चाहिँ
ओभरकुक भयो गाइस।
आगो ज्यात्रा बोल्थ्यो नि त। त्यहाँ हुन्छ माछा मार्दै नि त।
दुई तिनचोटि हान्यो भने त एउटा न एउटा माछा मर्ला नि त।
म त ढुङ्गाको फुटाएको लाग्छ सुरुमा त।
होइन नि।
हेर्नु त कति धेरै छ यार चना है।
घाम डुब्यो यार अब त।
देखिँदैन। त्यहाँको दिन पनि बितिजान आँट्यो होइन। अनि पौडी खेल्नु निस्केको हामी।
अझै धेरै केटाहरू भएको।
अब त्यस्तो भयो आज समय र परिस्थितिले। माछा मार्दै हुनुहुन्छ यता चाहिँ, निकै धेरै नै माछा मार्नु भएको छ आज। ल त्यही हो गाइस। कि माछा समाउँछु माछा समाउँछु भन्दा त यहाँ एउटा माछा देखेछ होइन,
ओइ कहाँ भाग्यो भाग्यो यार।
त्यहीँ होला मुला समाना। ओ यस।
हामी तल खोला गएर पनि आइयो होइन। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला, मन परेमा लाइक कमेन्ट सब्सक्राइब अनि गरिदिनु होला। योभन्दा नि राम्रो राम्रो भिडियोहरू ल्याउँछु होइन। अब ल आजको लागि यति नै। म अलिक गलेको पनि छु, गाह्रो छ, सुत्नुपर्छ। पानीले निद्रा झप्प लागेर आँखा नि रातो रातो भइरहेछ। यो रक्सी खाएर चाहिँ रातो भएको होइन है यो। ल ओके, बाई बाई।